क्वेसन सोध्दैछ।
Good morning, sir. I am Sarah Basnet and I would like to ask one simple question to our respected sir.
जम्मा कति
So, what are the possible scopes of science, as we most of the students are very interested in science? So, what are the possible possibilities in science?
Future of science, future in science subject लिएर।
Possible future of science, होइन? ल, सुन्नुहोस्, साइन्सको पोसिबल फ्युचर के हो भन्ने कुरो। पहिलो कुरा, साइन्स भनेको यो कुनै एउटा विषय होइन। साइन्स भनेको is not a subject just to study. यो हामीले दैनिक जीवनमा प्रयोग गर्ने चिज हो त्यो। साइन्स भएन भने केही पनि बन्दैन, बन्दैन थियो। जस्तो मानिसले पहिला जङ्गलमा थियो, जङ्गली अवस्थामा थियो, आगोको आविष्कार गर्यो। आगोले गर्दाखेरि मानिसको लाइफमा चाहिँ सजिलो भयो। पहिला मानिसहरूले खेती गर्दैनथे, खेती गर्न सिकेर खेती गरेर खान लायो पायो। अब कपडा लगाउँदैन थियो, कपडा लगाएर के गर्यो, बनाएर लगाउन सिक्यो। पहिला म सानो छँदाखेरि टेलिफोन थिएन, अनि कुरा गर्ने थाहा थिएन, बिजुली बत्ती थिएन।
Take one more question only because of we have less time. We have to go another academy. That's why. If any one more question, anybody?
Well, I am Yudhish Majgai from grade 9, and my question to our respected guest, Dr. Mahabir Pun, is that was he really interested in science from his childhood, or something motivated him towards science? So I would like to ask you this question.
ल, साइन्सलाई कसरी प्रयोग गर्ने? मैले भाइ बहिनीहरू सुन, मैले चाहिँ साइन्स कसरी प्रयोग गर्न सकेँ, कहिलेदेखि प्रयोग गर्ने त्यो कथा मैले यो किताबमा लेखेको छु। यहाँ मैले साइन्स भनेको के हो, यता सुन, साइन्स भनेको के हो भन्ने कुरा मैले 8 क्लासमा गएर मात्रै थाहा पाएको। 8 क्लाससम्म हाम्रो साइन्स भनेको के हो मलाई केही पनि थाहा थिएन, किनभने 7 क्लाससम्म पढ्दाखेरि त किताबै थिएन। साइन्सको मात्र होइन, कुनै चिजको पनि किताब थिएन। हामीले त्यत्तिकै स्कुलमा गएर दिनभरि खेल्थ्यौँ, सरहरूले चाहिँ कथाहरू भन्नुहुन्थ्यो। अनि
अब भने हाम्रो डाक्टर साहबको यहाँनिर इन्ट्री भएको छ र अब चाहिँ ल है, चिल्ड्रेन एकेडेमीबाट पुस्तक लिनु, पुस्तक। बस्नु जान्छु। हामी अहिले डाक्टर महावीर पुनज्यूसँग आजको पहिलो, आजको दिन सातौँ दिनको पहिलो स्कुलको हाम्रो भ्रमणमा छौँ हामी है। र हामी चिल्ड्रेन एकाडेमीमा आज आइपुगेका छौँ र यहाँ तपाईँहरूले सुनिहाल्नुभयो सबै कुराहरू है। आजको फर्स्ट हाम्रो के अरे स्कुल छ। आज चाहिँ फुल पुस्तक छ, आइपुगेको छ एक गाडी पुरा ठ्याप्पै एक तपाईँको चाहिँ नि 5900 पुस्तकहरू आइसकेको छ। र यहाँ हामी अहिले चाहिँ अब भित्र जानेछौँ। ल।
ल, यो चिल्ड्रेन एकेडेमी।
चिल्ड्रेन एकेडेमी आइपुग्यो।
यो चाहिँ फ्यामिली नै हो क्या?
ए हो, ल हाम्रो सत्य सरले घले सर है। ल आइपुग्यो, पुस्तक किन्नुपर्छ है सिधा अब। ल यहाँ हामी अहिले चाहिँ आइपुग्छौँ। ल सरहरू नमस्कार। पुस्तकको सर, पुस्तकको गाडी।
एक सेकेन्ड।
हुन्छ, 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 हस्।
एकछिन बस्नु।
र यहाँ अहिले चाहिँ एसेम्ब्लीमा राखिरहेको अवस्था छ। र यहाँ रेडी अवस्थामा है सबै नानीहरू। अब भने हाम्रो डाक्टर साहबको यहाँनिर इन्ट्री भएको छ र अब चाहिँ ल है, चिल्ड्रेन एकेडेमीबाट पुस्तक लिनु, पुस्तक लिनु। बसौँ जान्छु। हामी अहिले डाक्टर महावीर पुनज्यूसँग आजको पहिलो, आजको दिन सातौँ दिनको पहिलो स्कुलको हाम्रो भ्रमणमा छौँ हामी है। र हामी चिल्ड्रेन एकेडेमीमा आज आइपुगेका छौँ र यहाँ तपाईँहरूले सुनिहाल्नुभयो सबै कुराहरू है।
Distinguished guest, respected sir, Dr. Mahabir Pun, who is the chairman at National Innovation Center, Kathmandu, board member at Nepal Research and Education Network, renowned researcher, educator, and a social activist, the recipient of Ramon Magsaysay Award, which is also considered Asia's Nobel Prize, for his extensive work in wireless technologies. His achievement is celebrated for bringing wireless internet to villages of Nepal. And our other special guests to our school on their pursuit of raising fund for Innovation Center in Birgunj named as Krishi Aujar Karkhana. We are indeed very fortunate to have him in our midst today and to be a part of his campaign. For many of us, we have read about him in our course book, and to see him in person today is just so amazing. He is our source of inspiration. He has been working and contributing selflessly for the good of the society and the country. To be a part of his endeavor is in fact a matter of pride for all of us. May I now request our respected sir, Dr. Mahabir Pun, to say a few words of inspiration to be cherished always. Now, let's welcome our sir, Mahabir Pun. Thank you, sir.
धन्यवाद छ। गुड मर्निङ सबैलाई। अब आज बिहानको समयमा तपाईँहरूको स्कुलमा आएको छु। सरहरूले मलाई निमन्त्रणा गर्नुभएको छ अनि भाइ बहिनीहरूसँग भेट्ने अवसर पाएको छु। आज भेट भयो, पहिलोचोटि भेट भयो। अब जिन्दगीमा कतिचोटि भेट हुन्छ थाहा छैन। अब पहिलोचोटि भेट हुँदाखेरि परिचय गर्नुपर्छ। त्यस कारणले मैले मेरो परिचय दिन्छु। मेरो परिचय महावीर पुन भनेर म्याडमले भनिसक्नु भएको छ। भाइ बहिनीहरूलाई पनि थाहा छ होला, कसै कसैलाई थाहा छ त मेरो नाम? कतिलाई थाहा छ? हात उठाउनुहोस्। हो, ओहो, धेरैलाई थाहा रहेछ। ल, अब मेरो नाम महावीर पुन हो, थाहा छ, थाहा रहेछ। अब थाहा नभएकोले नाम सम्झिने। दोस्रो कुरा, मेरो घर म्याग्दी जिल्ला हो। म्याग्दी जिल्ला भनेको नेपालको एकदमै उत्तरतिर पर्छ, नर्थमा। र यो एउटा हिमाली जिल्ला हो, धेरै हिमाल भएको जिल्ला हो। अनि म एउटा सोसियल वर्क गर्ने मान्छे हो। मेरो काम पनि थाहा पाउनुपर्छ। मेरो काम सोसियल वर्क हो। भोलि पर्सि भाइ बहिनीहरूसँग मिलेर, कसैसँग मिलेर सोसियल वर्क पनि गर्न सकिन्छ होला। त्यस कारणले सोसियल वर्क भनेर सम्झिने। अब सोसियल वर्क गर्दाखेरि मैले कसरी गर्छु, मैले जस्तो सोसियल वर्क भाइ बहिनीहरूले पनि गर्न सक्छ कि मैले सोसियल वर्क गर्दाखेरि साइन्सलाई प्रयोग गर्छु। ल सुन, सोसियल वर्क गर्दाखेरि केलाई प्रयोग गर्छु? साइन्स। साइन्स भनेको के हो थाहा छ नि? किनभने सबैले क्लासमा साइन्स पढ्नुपर्छ, होइन? सबैले क्लासमा साइन्स पढ्नुपर्छ। त्यो साइन्सलाई प्रयोग गरेर सोसियल वर्क गर्छु। अब साइन्सलाई प्रयोग गरेर कसरी सोसियल वर्क गर्ने त्यो कुरा थाहा छैन होला, म सिकाउँछु। अब सिक्नु। धेरैलाई थाहा छैन नेपालमा साइन्सलाई प्रयोग गरेर सोसियल वर्क कसरी गर्ने भन्ने कुरा धेरैलाई थाहा छैन। साइन्स जो किताबमा पढिन्छ, किताबमा पढेकै साइन्स हो, अर्को साइन्स हुँदैन। त्यो किताबमा पढेको साइन्सलाई प्रयोग गरेर त्यसबाट प्र्याक्टिकल गर्ने, प्र्याक्टिकल गरेर कुनै चिजहरू बनाउने, राम्रो राम्रो चिजहरू बनाउने। किनभने साइन्सको किताबमा भएको कुराले आइडिया दिन्छ, आइडिया दिन्छ, अनि त्यो आइडियालाई प्रयोग गरेर प्र्याक्टिकल गरेर कुनै चिजहरू बनाउने र त्यो बनाएको चिज चाहिँ काम लाग्ने चिज बनाउने, काम लाग्ने चिज बनाउने, सबैलाई काम लाग्ने चिज बनाउने र त्यसरी चाहिँ मैले सोसियल वर्क गरेको छु। मैले पनि साइन्स पढेको हुनाले सोसियल वर्क गर्दाखेरि साइन्सको कुरालाई प्रयोग गरेर विभिन्न चिजहरू बनाएर गाउँलेहरूलाई अथवा जनताहरूलाई फाइदा हुने काम गर्छु। त्यसैले मेरो सोसियल वर्क त्यसरी गर्छु। र यसरी सोसियल वर्क गर्नको लागि, साइन्सलाई पढेर सोसियल वर्क गर्नको लागि मैले एउटा राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था खोलेको छ। राष्ट्रिय आविष्कार केन्द्र, त्यो सम्झनु है सबैले। यहाँ राष्ट्रिय आविष्कार केन्द्रको नाम सम्झनु। किन सम्झने भने भोलि त्यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था भाइ बहिनीहरूलाई काम लाग्न सक्छ। राष्ट्रिय आविष्कार केन्द्र भनेको तिमीहरू जस्तो विद्यार्थीहरूको लागि खोलेको हो। स्कुल पढ्ने विद्यार्थी, क्याम्पस पढ्ने विद्यार्थी र पढिसकेका विद्यार्थीहरूलाई रिसर्च गर्नको लागि, इनोभेसन गर्नको लागि, कुनै आविष्कार गर्नको लागि, कुनै चिज आविष्कार गर्नको लागि मद्दत गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। त्यसैले त्यो राष्ट्रिय आविष्कार केन्द्र हाम्रो लागि खोलेको रहेछ भन्ने सम्झनु। र भोलि त्यो राष्ट्रिय आविष्कार केन्द्रमा तिमीहरूले पढ्दै जाँदाखेरि, अब अहिले स्कुल पढिरहेछौ, अब स्कुलमा पढ्दै गएपछि यहाँ यति मात्रै पढेर पुग्दैन, अरू धेरै पनि पढ्नुपर्छ। पढ्दै जाँदाखेरि कुनै नयाँ कुराहरूको रिसर्च गर्न मन लाग्यो, आविष्कार गर्न मन लाग्यो, इनोभेसन गर्न मन लाग्यो भने राष्ट्रिय आविष्कार केन्द्रमा आइडिया लिएर आउनुपर्छ, के काममा रिसर्च गर्ने भनेर। अनि त्यहाँ राष्ट्रिय आविष्कार केन्द्रले भाइ बहिनीहरूलाई एकदम सहयोग गर्छ, धेरै सहयोग गर्छ। अनि सहयोग गरेर भाइ बहिनीहरूले बनाउन चाहेको, अनुसन्धान गर्न चाहेको कुराहरूमा सहयोग गर्छ र त्यो अनुसन्धान गरेर बनेको चिजले चाहिँ फाइदा हुन्छ, जनताहरूलाई फाइदा पुर्याउँछ। त्यसैले म चाहिँ एउटा सोसियल वर्क हो, तर साइन्सलाई प्रयोग गरेर, साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर, सुन, साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर चाहिँ समाजसेवा गर्छु। र राष्ट्रिय आविष्कार केन्द्र छ। र अहिले अर्को अभियानमा हिँडेको छु। र अर्को अभियान भनेको यो किताब बेच्दै हिँडेको छु। यो मेरो हातमा किताब छ।
खिचेकै छैन।
र यो किताब बेचेर पैसा जम्मा गरेर आएको छ। नेपालभरि उहाँ पश्चिम महाकालीबाट किताब बेच्दै बेच्दै यहाँ आएको छु र पैसा जम्मा गरेको छु। यसरी पैसा जम्मा गर्दै जाँदाखेरि, पैसा जम्मा गर्दै जाँदाखेरि धेरै पैसा जम्मा गरेको छु। 40वटा जिल्लामा किताब बेचेको छु र 40वटा जिल्लामा, र अब 37वटा जिल्ला बाँकी छ। 9 करोड रुपियाँभन्दा बढी पैसा जम्मा गरिसकेको छु। अनि यो पैसाले ल, यो भयो। अब यो पैसाले, सुन, यो पैसाले के गर्ने भन्दाखेरि यो पैसाले समाज सेवा गर्ने। किताब बेचेर आएको पैसाले, अझै पनि धेरै आउँछ पैसा, किताब बेचेर आएको पैसाले समाज सेवा गर्ने र समाज सेवा किसानहरूलाई गर्ने, समाज सेवा किसानहरूलाई गर्ने। किसानहरू भनेको के हो? खेती गर्ने मान्छेहरू हुन् र नेपालमा सबैभन्दा धेरै मान्छे चाहिँ किसानहरू छन्। किसानहरूलाई खेती गर्नको लागि उनीहरूलाई दुःख छ, गाह्रो छ, किनभने राम्रो औजार छैन उनीहरूसँग। खेती गर्नको लागि औजार राम्रो भयो भने चाहिँ सजिलो हुन्छ। जस्तो धान रोप्ने औजार, मकै रोप्ने औजार, तरकारी रोप्ने औजार, कोदो रोप्ने औजार, त्यसलाई गोडमेल गर्ने औजार, काट्ने औजार, यस्ता किसिमका औजारहरू भयो भने खेती गर्न सजिलो हुन्छ। तर त्यस्तो राम्रो औजारहरू नभएको हुनाले किसानहरूले दुःख पाएका छन्। त्यसैले किसानहरूलाई सेवा गर्नको लागि, मद्दत गर्नको लागि यो किताब बेचेर पैसा जम्मा गरेको छ र त्यो पैसाले औजारहरू बनाउँछ र किसानहरूलाई चाहिँ सजिलो गर्नको लागि सस्तो बलियो औजारहरू दिन्छ।
ल सबैजना
र
अब हाम्रो धरान 5मा धरान 5।
अब यो औजार बनाउनको लागि चाहिँ कारखाना चाहिन्छ। कारखाना चाहिँ वीरगञ्जमा छ। वीरगञ्ज भन्ने एउटा ठाउँ छ र त्यो वीरगञ्जमा एउटा कारखाना छ। त्यो कारखाना मेरो आफ्नो कारखाना होइन र नयाँ कारखाना पनि होइन, पुरानो कारखाना हो र त्यो कारखाना नेपाल सरकारको हो।
हामी यसरी चिल्ड्रेन एकाडेमीको सानो डाक्टर साहब मदनपछि पुस्तक चाहिँ यो भएको छ। जम्मा कति कति पिस भयो? जम्मा 100 पिस, 100 पिस पुस्तक चाहिँ हाम्रो चिल्ड्रेन एकेडेमीबाट चाहिँ यहाँ उपलब्ध खरिद भएको छ। क्वेसन सोध्दैछ।
Good morning, sir. I am Sarah Basnet and I would like to ask one simple question to our respected sir.
जम्मा कति
So, what are the possible scopes of science as we most of the students are very interested in science? So, what are the possible possibilities in science?
Future of science, future in science subject लिएर।
Possible future of science, होइन? ल सुन्नुहोस्, साइन्सको पोसिबल फ्युचर के हो भन्ने कुरो। पहिलो कुरा, साइन्स भनेको यो कुनै एउटा विषय होइन। साइन्स भनेको is not a subject just to study. यो हामीले दैनिक जीवनमा प्रयोग गर्ने चिज हो त्यो। साइन्स भएन भने केही पनि बन्दैन, बन्दैन थियो। जस्तो मानिसले पहिला जङ्गलमा थियो, जङ्गली अवस्थामा थियो, आगोको आविष्कार गर्यो। आगोले गर्दाखेरि मानिसको लाइफमा चाहिँ सजिलो भयो। पहिला मानिसहरूले खेती गर्दैनथे, खेती गर्न सिकेर खेती गरेर खान लायो पायो। अब कपडा लगाउँदैन थियो, कपडा लगाएर के गर्यो, बनाएर लगाउन सिक्यो। पहिला म सानो छँदाखेरि टेलिफोन थिएन, अनि कुरा गर्ने थाहा थिएन, बिजुली बत्ती थिएन। सो एभ्रिथिङ होइन that we are using now is based on science. हामीले साइन्स भएन भने केही बन्दैन। साइन्स भएन भने मोटर चल्न सक्दैन, हामीले साइन्स भएन भने पढ्न पनि पाउँदैन। र फ्युचर चाहिँ के छ त भन्दाखेरि एकदमै साइन्सलाई चाहिँ प्रयोग गरिएन भने चाहिँ फ्युचरमा केही गर्न सक्दैन, गरिब भइन्छ। सबैभन्दा ठुलो कुरा हेर, साइन्सलाई प्रयोग गर्न सकेन भने गरिब पनि भइन्छ। त्यसैले साइन्सलाई चाहिँ कुनै न कुनै रूपमा साइन्स पढ्नै पर्छ भन्ने छैन। कतिलाई साइन्स पढ्नु मन लाग्दैन, तर साइन्सलाई चाहिँ प्रयोग गर्नु चाहिँ पर्छ। र साइन्स प्रयोग गरेन भने जङ्गलमा गएर बस्नुपर्ने हुन्छ। कुरा बुझ्यो? साइन्स पढेन भने। त्यस कारणले साइन्सको कुरा, साइन्सलाई प्रयोग गर्ने कुरा चाहिँ एकदमै आवश्यक छ। यो नभइकन जीवन बाँच्नु सकिँदैन।
Take one more question only because of we have less time. We have to go another academy. That's why. If any one more question, anybody?
Well, I am Yubis Majgai from grade 9, and my question to our respected guest, Dr. Mahabir Pun, is that was he really interested in science from his childhood, or something motivated him towards science? So I would like to ask you this question.
ल, साइन्सलाई कसरी प्रयोग गर्ने? मैले भाइ बहिनीहरू सुन, मैले चाहिँ साइन्स कसरी प्रयोग गर्न सकेँ, कहिलेदेखि प्रयोग गर्ने त्यो कथा मैले यो किताबमा लेखेको छु। यहाँ मैले साइन्स भनेको के हो, यता सुन, साइन्स भनेको के हो भन्ने कुरा मैले 8 क्लासमा गएर मात्रै थाहा पाएको। 8 क्लाससम्म हाम्रो साइन्स भनेको के हो मलाई केही पनि थाहा थिएन, किनभने 7 क्लाससम्म पढ्दाखेरि त किताबै थिएन। साइन्सको मात्र होइन, कुनै चिजको पनि किताब थिएन। हामीले त्यत्तिकै स्कुलमा गएर दिनभरि खेल्थ्यौँ, सरहरूले चाहिँ कथाहरू भन्नुहुन्थ्यो, अनि हामीले पाटीमा, काठको पाटीमा केही कुराहरू लेख्थ्यौँ, नेपाली अक्षर लेख्न सिक्थ्यौँ, अलिकति म्याथ गर्थ्यौँ, अलिकति इङ्ग्लिसको वर्डहरू सिक्थ्यौँ। त्यस हुनाले 7 क्लाससम्म चाहिँ यो साइन्स भन्ने मलाई थाहा थिएन। यो किताबमा पनि लेखेको छ मैले। अब पछि जब म 8 क्लासमा गएँ, 8 क्लासमा गएपछि मैले चाहिँ किताब पाएँ, बल्ल साइन्स भनेको किताब देख्यो र साइन्स भनेको के रहेछ 8 क्लासमा गएर थाहा पाएँ। यसरी 8 क्लासमा गएर जब किताब पायो, 9, 10 पढ्दै जाँदाखेरि साइन्स भन्ने विषयमा चाहिँ मलाई चाहिँ एकदम इन्ट्रेस्ट जाग्यो, किनभने रमाइलो हुन्छ साइन्सको कुरा। कति मान्छेलाई के भन्छ, साइन्स भनेको एकदम गाह्रो छ, पढ्नु मन लाग्दैन भन्छ। साइन्स भनेको त एकदम रमाइलो हुन्छ नि, कोसिस गर्नुपर्छ, रमाइलो नयाँ नयाँ कुराहरू थाहा हुन्छ होइन। त्यसैले मैले चाहिँ के हो भन्छु भने यो साइन्समा चाहिँ मेरो सानोदेखि जब मैले किताब पाएँ, साइन्स भनेको के हो भन्ने थाहा पाएँ, त्यति बेलादेखि नै मैले चाहिँ साइन्समा चाहिँ इन्ट्रेस्ट जागेको हो।
चाहिँ यसरी पुस्तक है खरिदमा।
ल, in the beginning we have principal ma'am, हाम्रो गीता गुरुङ म्याम, प्लिज, उहाँकोबाट स्टार्टिङ ल।
ल, 100 थान पुस्तक यहाँ खरिद भएको छ साथीहरू।
ल, in the beginning we have principal ma'am, Gita Gurung ma'am. ल, one from the beginning.
ल साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।